ओके, सुन्दर भाइ जो चाहिँ पोखराबाट आउनु भएको छ होइन, अनि पोखराबाट आउनु भएको छ।
हजुर हजुर।
यो भर्खरको उमेरको हुनुहुन्छ, उहाँ 28 वर्षको हुनुहुन्छ। 28 वर्षकै उमेरमा कुनै न कुनै कारणवश चाहिँ उहाँलाई मृगौला सम्बन्धी केही समस्या आएको थियो र हप्तामा कतिचोटि तपाईँ डायलिसिस गर्दै हुनुहुन्थ्यो?
पहिला दुईचोटि गर्ने।
ओके, हप्तामा दुईचोटि डायलिसिस उहाँले गर्दै हुनुहुन्थ्यो। तर अहिले उहाँले यो नवग्रह आश्रमको मेडिसिन खाएको चाहिँ मात्र 1 महिना हुँदैछ होइन।
हजुर
1 महिनापछि तपाईँ फेरि यहाँ आउनु भएको छ होइन।
हजुर
अनि 1 महिनाको सुधार जुन तपाईँलाई मैले यो मेरो क्यामेरामा पनि देखिरहेको छु, फेस टु फेस देखिरहेको छु है, यो सुधार चाहिँ मलाई म काम गरेको यही यसैको लागि हो होइन।
हजुर हजुर
अब थाहा छ म डक्टर वैद्य कोही पनि होइन, तर पनि म जबरजस्ती सिकिरहेको छु, बुझिरहेको छु। त्यो पनि तपाईँकै कुरा सुनेर तपाईँहरूकै धेरै 5000 बिरामीहरूसँग मेरो जुन सहकार्य भइरहेको छ यो 3-4 महिनाको दौरानमा, त्यो एक्सपिरियन्सको आधारमा चाहिँ मैले कुराहरू सेयर गरिरहेको छु। तपाईँलाई पहिला, अहिले त तपाईँलाई धेरै सुधार भयो होइन। यो रिपोर्ट पनि म देखाउँछु अहिले तपाईँहरूलाई, यो सुधार कसरी के को आधारमा सुधार भयो भनेर यहाँ रिपोर्ट छ हामीसँग, उहाँले ल्याएर आउनु छ पहिलाको रिपोर्ट र अहिलेको रिपोर्ट।
हजुर।
त अलिकति बताइदिनुहोस् यो औषधि खाइसकेपछि के कस्तो भयो।
जो यो औषधि खाएपछि अब पहिला चाहिँ अलिकति कमजोरी फिल हुन्थ्यो। जब यो औषधि खान लागेपछि अलिकति आफूलाई एक्टिभ भयो। त्यसपछि मेरो क्रिएटिनाइनहरू पनि घटेर गएको छ अहिले।
ओके, रिपोर्टको त अहिले कुरा गरौँला होइन, तर एक्चुअली रिपोर्टभन्दा ठुलो कुरो भनेको तपाईँको आफ्नो रिपोर्ट।
हजुर
यो मेसिनको रिपोर्ट एउटा हुन्छ, ठिक छ, मेसिनमा कन्डिसनहरू हुन्छ होइन, यो यो भयो भने यो यो देखाउने भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
मेसिनको रिपोर्ट ठिक छ एउटा छ, तर तपाईँको आफ्नो रिपोर्ट, तपाईँको आफ्नो मनको रिपोर्ट, जस्तो तपाईँको अनुहारमा लास्टचोटि आउँदाखेरि धेरै तपाईँको ऊहरू थियो, यो पिम्पल्सहरू पनि थियो, किनभने किडनी बिरामी, मृगौला बिरामीमा चाहिँ रगत छानिँदैन नि त, रगत छानेर पिसाब बनाउनु पर्ने, त्यही रगत नछानेर त डायलिसिस गर्नु परेको।
र मनको त हजुर हजुर हजुर
त्यसैको कारणले स्किनमा बिबिराहरू, यो पिम्पल्सहरू आउने धेरै हुन्छ, चिलाउने ओर्ने। तर तपाईँको यो फुस्रो हुँदैछ होइन, राम्रो हुँदैछ।
हजुर, यो पनि हल्का घटेर गएको छ।
ओके,
पहिला पिसाब हुन्थेन त्यति साह्रै, अहिले जब यो औषधि खाएपछि पिसाबहरू पनि खुल्न थालेछ राम्रोसँग अहिले।
ग्रेट ग्रेट। अहिले तपाईँ हप्तामा कतिचोटि गर्दै हुनुहुन्छ?
अहिले एकचोटि छ, पहिला दुईचोटि।
पहिला कतिचोटि गर्नुहुन्थ्यो? ओके, अहिले एकैचोटि मात्रै गर्दै हुनुहुन्छ।
हजुर, त्यो पनि अब सन्डे हेर्छ, अब हेरेपछि रिपोर्ट लगभग गर्नु पर्दैन होला अब dialysis।
ग्रेट, हप्तामा दुईचोटि। Wow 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 wow. So this is what होइन, यो चाहिँ एकदमै खुसी लाग्छ।
हजुर
कतिपय सुन्नुहोस् कस्तो हुन्छ भने यो चाहिँ जीवनमा चाहिँ कतिपय बिरामीहरू 100मा 100 बिरामी निको हुँदैनन्। यसको कारण दबाईको कारणले होइन, औषधिको कारणले होइन।
हजुर
एउटा शिक्षकले विद्यार्थीलाई पढाउँछ होइन, एक वर्षभरि पढाउनुहुन्छ शिक्षकले होइन।
हजुर।
कोही विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीको कमजोरी हो कि शिक्षकको?
विद्यार्थी।
विद्यार्थीको कमजोरी हो, शिक्षकको कमजोरी होइन। शिक्षकको कमजोरी हुन्थ्यो भने त त्यो फर्स्ट पनि हुँदैन थियो कोही। भन्न खोजेको के भने यहाँ दबाई शिक्षक हो, दबाई खाने मान्छे विद्यार्थी हो।
हजुर।
त्यस कारणले 100को पूर्णाङ्कको मार्क्सको तपाईँ एक वर्षसम्म म्याथ पढ्नुहुन्छ, 100को क्वेसन सोधिन्छ, त्यही किताबबाट सोधिन्छ नि। पहिला पढाइन्छ एक वर्षभरि अनि त्यही किताबबाट सोधिन्छ, तर पनि 33 ल्यायो भने पास हुन्छ भनिन्छ नि। किन थाहा छ? यो नेचुरल्ली प्राकृतिक हिसाबले पनि 66 जनाले होमवर्क गर्दैनन्, 66 जनाले पढ्दैनन्, 66 जना क्लासको टिचरको कुरा सुन्दैनन् भनेरै 33 जना मात्रै पास हुन्छन्। त्यही भएर यो औषधि खाँदा पनि कतिपयजनाहरूलाई ठिक नहोला, नभएको होला। यो भिडियोको हेर्दै गर्दा पनि कसैलाई मैले त खाएँ मलाई ठिक नभएको भयो होला भन्ने हुन्छ, यो औषधिले काम गरेन भन्नुहुन्छ क्या उहाँहरू। होइन, औषधिले चाहिँ मान्छे चिनी चिनी गर्ने होइन नि। यदि कोही पकेट मार्छ, पकेट मारलाई तिर्खा लाग्यो र उसले कसैको पकेट मार्यो 20 रुपियाँ, अनि त्यसले पानी खायो भने त्यसलाई तिर्खा त मेट्छ नि होइन। नै त तिर्खाले भन्नु पर्दैन, होइन यो पकेट मार हो, यसले चोरेको पैसा हो, यसलाई म तिर्खा मेटाउँदिनँ, त्यस्तो हुँदैन। सो मैले भन्न खोजेको, जोड्न खोजेको के हो भने, लाइक यदि कसैलाई निको भएको छैन भने त्यो तपाईँकै कारणले निको भएन, तपाईँले खानेकुरामा ध्यान दिनु भएन होइन। मसँग एउटा पर्ची छ, यहाँनिर एउटा पर्ची छ होइन। म तपाईँलाई यो पर्ची पनि मैले भर्खर आज टाइप गरेर यो बनाएको छु। यसरी दिइन्छ। मृगौला बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरू के के छन्, यसलाई पज गरेर तपाईँले एकचोटि हेर्नु भने सम्पूर्ण जानकारी यहाँ पाउनुहुन्छ। यस सँगसँगै एक एकचोटि फलो गर्ने हो भने त डेफिनेटली ठिक हुन्छ। मेरो अगाडि आज सुन्दर भाइ हुनुहुन्छ र सुन्दर भाइको एकचोटि रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु कि एक्ज्याक्टली के भएको थियो। उहाँ आउँदाखेरि यो छ वैशाख जेठ असार साउन भदौ असोजमा आउनु भएको थियो होइन, कार्तिक मङ्सिर भयो होइन, अहिले 1 महिना भयो खाएको। यतिखेर उहाँको हेर्नुहुन्छ भने यहाँ तपाईँलाई दिनु ब्लड युरिया 174 छ, हेर्नुहोस् है, जुन चाहिँ 15देखि यो हो, 15देखि 40 हुनुपर्छ ब्लड युरिया, तर उहाँको 174 छ। तर अहिलेको यो नयाँ रिपोर्ट जुन तपाईँको 76 8 11मा रिपोर्ट बनाउनु भएको छ, उहाँ तपाईँले हेर्नु भने युरिया लेभल 86 छ। यो भनेको इन्क्रेडिबल, यो भनेको फ्यान्टास्टिक होइन, यो भन्दा त वाउ कि 174बाट तपाईँ 86मा आउनु भनेको त तपाईँ अब जिन्दगी पाउनुभयो तपाईँले होइन। यो एउटा एकदमै फ्यान्टास्टिक चेन्जेस छ। अर्को कुरा हेर्ने हो भने यसमा पहिलाको रिपोर्टमा 5.7 क्रिटिनाइन थियो, यो क्रिटिनिन हुन्छ, यो क्रिटिनिन 5.7 थियो, जुन चाहिँ 0.5देखि तपाईँको 1.6 हुनुपर्ने हो रेन्ज, तर तपाईँको 5.7 थियो, अहिले आएर 5.3। यो पनि ठुलो चेन्जेस हो। 5.7बाट 5.3 आउनु भनेको यो एकदमै ठुलो चेन्जेस हो, त्यो पनि एक महिना बिचमा। र अर्को छ तपाईँको सोडियम लेभल 138 छ, जुन चाहिँ 133देखि 150को रेन्जमा हुनुपर्ने, एकदमै ठिक थियो त्यतिखेर पनि। अहिले चाहिँ के छ 137 भने चाहिँ यो पनि एकदमै राम्रो छ होइन, केही चेन्जेस छैन। र यो 3.9 छ, यो के हो?
पोटासियम
यो चाहिँ पोटासियम 3.9 छ, पहिला 3 होइन, अर्को एउटा छ तपाईँको रिपोर्ट, पोटासियमको रिपोर्ट, यो चाहिँ कहिलेको हो?
3.9।
6 8, यो 8मा चाहिँ त 1मा चाहिँ पोटासियम 6.1 थियो, त्यतिखेर तपाईँले मासुहरू खानुभएको थियो।
हजुर।
अनि त्यसपछि यो रिपोर्टपछि तपाईँले कति 10 दिनपछि अर्को रिपोर्ट निकाल्नुभयो, यसमा पोटासियम लेभल एकदम ठिक छ। अब म तपाईँलाई यो पोटासियम जुन बढ्यो नि, यो पोटासियम तपाईँको यहाँ बढेर यो अहिले त लेटेस्टमा त घट्यो, तर यो जतिखेर बढ्दाखेरि यो 6.1 आएको छ नि होइन, यो यतिखेर चाहिँ तपाईँले के मासु सासु आलुहरू केही खानुभएको थियो त्यो बिचमा?
खाएको थिएँ त्यति।
खानुभएको थियो ल, अनि त्यही भएर यो पोटास बढ्यो है।
हजुर।
त्यो यस्तो गर्नु हुँदैन ल, तपाईँले यस्तो गर्नु हुँदैन, यो रेन्जमा एकदम ठिक छ।
हुन्छ।
अनि मासुहरू तपाईँले अब किडनीको बिरामीले कहिलेकाहीँ खाँदा त हुन्छ होइन, माछा मासुहरू, तर म त्यही भन्छु यार, यदि तपाईँलाई जिउनु छ, तपाईँलाई चाहिँ तपाईँको ज्यान यति प्यारो छ नि होइन, छ नि छैन भनेपछि यो मासु खाने चिजहरूबाट अलिकति टाढा जानुभयो भने प्रकृतिले पनि तपाईँलाई बचाउनुको पछाडि उसले लजिक पाउँछ क्या।
छ सर, छ नि। हुन्छ।
तपाईँ जिउनको लागि चाहिँ अर्काको ज्यानसम्म नसोच्ने, अनि तपाईँकै ज्यान ठुलो त्यो त होइन नि, होइन होइन नि, डेफिनेटली हो होइन।
होइन।
त्यो त्यस कारण तपाईँले बनाएको त होइन केही चिज, यो सबै प्रकृतिले बनाएको भएको कारणले जसरी तपाईँको भित्र जीवन छ, जसरी तपाईँले जीवन बुझ्ने आज अवसर पाउनुभयो, त्यसरी नै तपाईँले यो माछा मासु भन्ने कुरालाई छोडिदिनु होला।
होइन।
मुङ दालबाट पाउने प्रोटिन is enough protein, त्यो अन्डा पनि खानु पर्दैन, केही खानु पर्दैन। तर पनि म तपाईँलाई त्यस्तो केही भयो भने तपाईँको मनले मानेन भने आफ्नो तरिकाले खानु होला, तर पनि सोच चाहिँ राख्नु होला कि you will be veg ल चाँडै नै। Okay, thank you so much. के भन्न चाहनुहुन्छ यो दर्शक जसले हेर्दै हुनुहुन्छ, किनभने मैले तपाईँलाई एउटा कुरा जोडौँ, यो कुरा मैले धेरैचोटि गरिसकेको छु, तपाईँहरू जस्तै मृगौला जो डायलोसिस गर्दै हुनुहुन्छ, यो यहाँको औषधि खानुभन्दा अगाडि के सोच्नुहुन्थ्यो कि सबैले त 20 वर्षसम्म डायलोसिस गर्छन्, के चाहिँ सोच्नुहुन्थ्यो कि ट्रान्सप्लान्ट गर्छु जस्तो सोच्नुहुन्थ्यो कि?
हजुर। त्यही याद आउँथ्यो, यहाँको औषधि नखाने ट्रान्सप्लान्टै गर्ने किडनीकै खोजीमा थियो, किडनी भेटाएको थिएन।
ए
अनि जब युट्युबमा सर्च गरेर हेरेँ मैले, हेरेपछि तपाईँलाई फलो गरेँ। त्यसपछि नवग्रह आश्रमको औषधिले धेरै मान्छेहरू सन्चो भएको मैले त्यहाँ भिडियोहरू पाएँ। त्यसपछि अनि फलो गरेर यहाँ तपाईँसम्म आइपुगेको छु।
ओके, अब हेर्नु, ट्रान्सप्लान्ट गरेको थियो भने कति झन्झटमा पर्नु पर्थ्यो, 20-25 लाखको झन्झट, फेरि त ट्रान्सप्लान्ट गरिसकेपछि तपाईँको महिनाको 30-40 हजार रुपियाँको खर्च, फेरि तपाईँ जसरी हामी छौँ होइन त्यसरी नै तपाईँ कुद्न जाने हिँड्ने सक्नुहुन्न थियो होइन।
हजुर। खर्च थियो। हजुर।
प्रधानमन्त्रीको पनि देख्नु भएको छ, ट्रान्सप्लान्ट गरेर पनि मृगौला बिग्रेको छ, धेरै यहाँ आउनुहुन्छ जसको ट्रान्सप्लान्ट गरेर पनि मृगौला बिग्रेको छ होइन।
हजुर।
भनेपछि तपाईँलाई यो बाटोले त एकदमै नवग्रह आश्रमलाई त हामीले यति धन्यवाद दिनुपर्छ होइन। Thank you so much, तपाईँ आज औषधि लिनुभएको छ।
हजुर।
र अर्कोचोटिदेखि तपाईँलाई म के भन्छु नि, यसरी ट्राभल गर्नु हुँदैन।
हजुर।
तपाईँ पोखराबाट यहाँ औषधि लिन आउनुभएको छ, ट्राभल गर्नु पर्दैन होइन, ट्राभल नगर्नु। म तपाईँलाई नेक्स्ट, अब योचोटि त तपाईँले आउनु लिएर गइहाल्नुहुन्छ, अर्कोचोटि खाएपछि तपाईँलाई जहाँसम्म लाग्छ खानु पर्दैन होइन। तर हामी 4 महिना 5 महिनासम्म चाहिँ खाउँ है, अनि अर्कोचोटि चाहिँ म तपाईँलाई आफै पठाइदिन्छु। र मेरो फेसबुक फलो गर्नु, युट्युब, मेरो पोखरामा पनि प्रोग्राम हुँदैछ, त्यतिखेर आउने बेला नि म ल्याइदिन्छु।
हुन्छ।
ल ल सुन्दर, thank you so much.
हस्।
के भन्नुहुन्छ कसैलाई, के भन्न चाहनुहुन्छ लास्टमा?
अब म त्यही हो, अब नवग्रह आश्रमको औषधि तपाईँहरूले पनि युज गर्नुहोस्।
त्यसो त नभनौँ, युज गरौँ नभनौँ, म खुसी भएँ नै रहिरहोस् र म निको भइसकेपछि डेफिनेटली सोसाइटीको लागि, मृगौला रोगीको लागि केही गर्न चाहन्छु होइन, त्यो हो नि होइन, गर्छौँ नि, केही गर्छ।
गर्छु।
नवग्रह सुन्नुहुन्छ, त्यो व्यक्तिगत कुरा हो होइन, हामीले रिक्वेस्ट गर्नु हुँदैन गइदिनुहोस् आइदिनुहोस् भनेर होइन, फेरि हामी एजेन्ट जस्तो देखिन्छ है। So anyway, thank you so. यति धेरै फोन मलाई आउँदैछ, म सो जाँदा जाँदै तपाईँहरूलाई यही भन्न चाहन्छु कि यस्तो भिडियोहरूलाई तपाईँले सेयर चाहिँ डेफिनेटली गर्नुपर्ने हुन्छ, किनभने उहाँले पनि यो भिडियो कसैले सेयर नगरेर फेसबुकमा देख्नु भएको थियो भने आज ट्रान्सप्लान्टको झन्झटतिर पुग्नुहुन्थ्यो। तर यही भिडियोहरू तपाईँहरूले सेयर गरेको भिडियो देखेर चाहिँ he is so happy and he is होइन अहिले खुसी हुँदै हुनुहुन्छ। Thank you so much, thank you, have a good day.